भिडियो नबनाउने लेङ्गेले भिडियो बनाउने।
किन? क्लास गाइज, 3 क्लासमा हेर्नुहोस् एकजना मात्रै छ। हाम्रो मिसलाई गाह्रो छ साथीहरू। गाइज हाम्रो दुई कक्षामा दुईजना बस्ने स्टाइल त कडा त के हो। हेलो एभ्रीवान, नमस्ते। लसो फ्याफुला, it's me Kamathing. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। अनि म चाहिँ एकदम ठिक छु। अनि म चाहिँ गाउँतिर छु। अनि आज चाहिँ तपाईहरुलाई म कहाँ लिएर जाँदैछु भने मेरो बचपनमा लिएर जाँदैछु भन्ने क्या चाहिँ म चाहिँ जाँदैछु हाम्रो गाउँको स्कुलमा। अनि हाम्रो गाउँको स्कुल चाहिँ अलिक तलै हो कि हाम्रो गाउँदेखि। अनि त्यही भएर नागी गाउँबाट जाँदैछु। अनि पढ्ने विद्यार्थीहरूलाई चाहिँ कतिको गाह्रो छ अनि हाम्रो गाउँको मान्छेहरू चाहिँ किन नपढेको भन्ने कुरा चाहिँ म आज तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नु होला, जोड्दै गर्नु होला। अनि यहाँबाट हाम्रो गाउँबाट स्कुल जाने चाहिँ एकजना बहिनी मात्रै हुनुहुन्छ। यहाँ छ बहिनी, ऊ एक्लै जानुपर्छ। अनि कहिले कहिले अनि कसरी पढोस् भन्नुहोस् त, अलि टाढा नै छ कि फेरि घरदेखि। Let's see guys के के हुन्छ आज। गाइज हामी चाहिँ फाइनली आइपुग्यो स्कुलमा। स्कुलको गेट यस्तो छ। हो, वर्षपछि प्रवेश गर्दैछु म। खौ सुनसान छ विद्यालय, सुनसान छ। पानी लिन गएको आम्बो पसिनै खललरी। स्कुलमा पानी नआइछ अरे साथीहरू। अनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ पानी लिन गएको रहेछन्। रोयो उता त बाबु रोयो, हेर्दा नरोए नरोए। आनीले त फेरि भिडियो गरिदिन्छ। नरो नरो, रुनुहुन्न। अच्छी साथीहरू, म चाहिँ शिशुबाट सुरु गर्दैछु। आज तिमीहरूसँग पढ्ने हो म नि। हुन्छ हुन्छ कि हुन्न? तम्बकले हुन्छ कि हुन्न? हुन्न? खल्ला कसले सानो सिँगान पुस सानो रुमाल ल्याएन बा डनहरू त हो। चुप लागे बाबु, रुने होइन नि। अनि फेरि भिडियो गरिदिन्छु। गाइज म शिशु क्लासबाट पढाइ सुरु हुन्छु। आज म 3 कक्षासम्म पढ्न आउँछ कि। गुड झबाले फ्याएको गुड गर्ल। छोरा मान्छेहरू यतिको चकचक हुन्छ। यहाँ नानी चाहिँ अलग्ग बसिरह अलग्ग डिसाने एमी। यो दुइटा चाहिँ ओए क्लासमा 3 जना छ, 10 जनाको हल्ला गरेर बस्यो यो दुइटा। ओइ तिमीहरूजना को फर्स्ट हो? को हो फर्स्ट? रोल नम्बर फर्स्ट कसको हो? हिजो भयो। नेपाली भाषै बोल्दैन यिनीहरू त। भन्न फर्स्ट को हो ल भन् त। रोल नम्बर 1 कसको हो? हाम्रो मिसलाई गाह्रो छ साथीहरू, सानो बच्चाहरू सेयर गरिदिनु पर्ने हुन्छ मिसले। के हो मिस, आज धारामा पानी बिग्रियो क्या तपाईँहरूको?
नानी आइन नानी।
च्याट्ट भयो हेर्दा चकचके दुइटा। हेर्दा मिसले यस्तो माया गर्नुहुन्छ है। मिसै माया लाउनु होला भन्न ल। के भयो के भयो सुसन?
गर्मी ज्यान छ कि उनीहरू। रोहित।
ओइ हात भाँच उचालेर लैज न। ल ल ल दुईजनाले मिलेर मिलेर नरो भन् नरो भन्। आ ल वा आ ल ल ल लैज लैज नरो भन् ल। मिसले पकाउनुहुन्छ।
नरो बाबु। ओहो ओए they they they, अहिले बाँडेर खानुपर्छ टाङ्गे पिनु। बस्ने स्टाइल त कडा त के हो। उता ऊ सुषमाले पढाउनु ला उता हेर।
एप्पल। ओ युनिक कसरी हो बस्ने?
युनिक चकचके युनिक, यो चकचके युनिक। बाबु चाहिँ अहिले अलग बस्नु।
एप्पल। जी एच। साइड नि हेर्नु पर्यो नि त, साइडमा बस्नु पर्यो नि त, यसरी देखाउने हो नि त, तिमीले छोपिहाल्यौ नि। ल सुषमा,
ए
सुषमा मुख के युनिकको घरमा छ होला?
पालिँदैन छैन।
छैन है, यो त कहाँ बस्छ? जङ्गलमा बस्छ है, हो कि होइन? अनि यो के हो नि यो? यो एच फर हेन। अनि यो चाहिँ घरमा छ कि छैन तिमीहरूको? एच फर हेन ल कसको घरमा छ ल भन त? मेरो कुखुरा छ। हाम्रो घरमा कुखुरा छ भन्न बरु। धेरै छ हजुर, धेरै छ हो।
नाची नाची पढ्न। सुषमा चाहिँ यहाँ उस खाँदैछ। रमाइलो भइरहेको साथीहरू।
च्याटेर नगरे।
धर्के आनाङ देखा त लो। तबाट तबला यता आइपुग्यो यहाँ। लो थाबाट थर्मस देखा न। दाबाट दमगल पङ्गल सानो। दाबाट धनुष, नाबाट नरिवल, पाबाट परेवा।
चावल चार लो बा। च्यात्यो भनेको च्यात्यो।
लेख सु हानिदिएको? सु हानिदिएको? बाहिर जानु पर्दैन? छी छी। म घर जान्छु अब। जाऊ कि नजाऊ? जाऊ कि नजाऊ? जाऊ। ल लड्दा, ल लड्दा। छोड छोड छोड, दुख्यो दुख्यो दुख्यो। नजाऊ भन्ने मान्छे हार्यो नि त। म त जान्छु अब। ल बसिरहेको है, राम्रोसँग पढाइ सुषमा है। Bye bye unique. युनिकले मलाई माया गरेको रे, नजा भनेको है युनिक। युनिकले मात्रै माया गरेको मलाई, यिनीहरूले त जाऊ रे। नजाऊ, जान्छु जान्छु। माया नगर्दो रहेछ हाम्रो बाबुले त। झन् जान्छु अब। गाइज हाम्रो दुई कक्षामा दुईजना। कतिजना हो सर टोटल दुई कक्षामा?
जम्मा तिनजना हो।
जम्मा तिनजना है। खोइ को आएन?
न सङ्गीत हो, सङ्गीत।
को आएन सानो? बिचरा पढ्नेलाई नि झ्याउ लाग्दो हो, सरहरूलाई नि पढाउन झ्याउ लाग्दो। खोइ स्टुडेन्ट नै छैन।
यस्तो राम्रो राम्रो स्टुडेन्टहरू छ फेरि। यो चाहिँ 3 क्लास गाइज, 3 क्लासमा हेर्नुहोस् एकजना मात्रै छ। कतिजना हो तिमीहरू टोटल? त एउटै हो तिनमा र अरू छैन साथी? यत्रो क्लासमा एकजना मात्रै छ साथीहरू। पढ्नेलाई नि झ्याउ लाग्दो हो, पढाउनेलाई नि झ्याउ लाग्छ हो, के गर्नु यस्तो छ हाम्रो स्कुलको पारा। स्टुडेन्ट नै छैन हौ, छैन है। अफिस चाहिँ तर दामी रहेछ हौ, साँच्चै त पढाएको होइन है, जे भयो भने विद्यालय हो नि त।
पोहोरको साल पनि तिनमा, योपालि पनि तिनमा।
3 वर्षै तिनमा?
तिनमा यो अन्तरमा जाने तिनमा हो।
तपाईँको घर चाहिँ कहाँ हो नि सर?
मेरो घर त बझाङ हो।
यहाँ तल बस्नुहुन्छ होला सिबर?
भिडियो बनाएर के गर्नुहुन्छ?
के नि भ्लगिङ हो।
भिडियो नबनाउनु, मिल्दैन भिडियो बनाउनु।
किन? ए पढ्न झ्याउ लाग्दैन? ए खेतरी झ्याउ लाग्दैन लगाइदिए लाग्दैन? त्यही भएर लेखा लेखा गरेको हो। बाबु आनीको छाता लिएर अनि जान्छु।
2 6 26।
ल राम्रोसँग पढाइ,
हस् भन्न।
बाई। राम्रोसँग पढाइ सुजन, राम्रोसँग पढाइ है।
हस् हुन्छ अब।
आज खाना आइज है, बिदामा नागी आइज है। ल बाई बाई
बाई भन्न।
बाई। ल गयो आनी, म ऊ तिमीहरू घरतिर जान्छु, बाई। हाम्रो भाइको मामा घर गाइस, हाम्रो कुमारको मामा घर हो यो। पुनमको घर हो। पुनम त घर आउँदैन, घर हेर। पुनमको बाबा, पुनमको बाबा बुढो भइसक्यो, भन्न मिल्दैन, ठिटै हुनुहुन्छ, भन्न मिल्दैन, ठिटै हुनुहुन्छ। अनि यहाँ छ त घल्सेनी, तर प्योर तामाङ स्या भइसक्यो। मैले भन्दा बबाल तामाङ भाषा बोल्छ। खला भिडियो ल बोल्ला त खला तालाडी मलाई ए एल तिमी चाका सबली ल ए वाउ दामी सोच तिमी तपाईँ ताजे नमसलम निङ्गो ल फेरि चुमी ठ्याक्क नै ताजे नमक लारी तिमी सोच टिजिमी यार। अब आमा च्यासी टिबल कि त यार। तिजु अनि थारेङ चाहिँ खसिवा
आते दिबे थारङ खमियन वा बुढे आते दिब्रङमा
ए काभ्रेलाई मि लमजुङ थुङ्गो आत्तैन दिब त नि
हिले
निनो थारेङ थारेङ ल चङजेवा नागी नमसल चङजेवा
मेम मेम तिनी ऊ क्या बर्जिम तिनी चल्दो
चुमी मैन थारेङ लाइने एमिङ एम एम 1-2 घन्टा पनि थोनि मुसिम।
प्राङ् मम्मी ज्याम थोनि भाइ।
खेला मुजु ngamre mare।
साथीहरू मेरो साथी त गाउँमा नि यस्तो खेती गरेर बस्छ नि त, यी यस्तो खतरा हो त मान्छे त। यस्तो गाउँमै बसियो, गाउँमै बिहा गरियो, आनन्दरी बस्यायो। मेरो बेस्ट फ्रेन्ड हो है साथीहरू, हामी दुइटा चाहिँ एउटै गाउँको हो। यसलाई भेट्न आएको हो कि म कति वर्षपछि भेटिरहेको छु। अनि यसको घर आएको म आज। उता अझै पनि बारीमै काम गर्दै बसिरहनु भएको रहेछ, केही ल्याउन सकेन, तेरो लागि यति हाल्दा लिएर आयो। गाइस म चाहिँ फर्क्यो है, किनकि दिनभरि एउटै ठाउँमा बस्न सक्ने मान्छे चाहिँ म होइन। त्यसैले स्कुल गयो अनि बच्चाहरूसँग बस्यो। देख्नुभयो होला होइन, स्कुलमा चाहिँ स्टुडेन्ट छैन क्या। 3 क्लासमा एकजना, 2 क्लासमा दुईजना, अनि त्यही नर्सरी 1मा चाहिँ 3-4 जना रहेछ होइन रहेछ। आज यसो स्कुल घुम्न आइयो, पहिलाको याद ताजा गर्नलाई। हाम्रो पालोमा चाहिँ हुन्थ्यो कि कम्ती पनि एउटा क्लासमा 5-6 जना चाहिँ हुन्थ्यो कि, धेरै त होइन। अनि घुमेर आयो, रमाइलो लाग्यो। अनि उनीहरूको अहिलेको हेड सरले चाहिँ भिडियो किन गरेको भनिरहनु भएको थियो, अलि रुड हुनुभएको थियो। भिडियो गरेर के नै गर्छ र भन्ने के, त्यो पनि हो, भिडियो गरेर के नै गर्छ र। अनि मिस र अर्को सर चाहिँ एकदम स्विट हुनुहुन्थ्यो होइन गाइज। यस्तै हो, अब म चाहिँ एक्लै एक्लै फर्किनु पर्ने हुन्छ यस्तो उकालो चढेर।
गाइस यिनीहरू देखो, उता के जाए उता के जाए गाइस भन्छ गाइस गाइस बङ्गाले उही उही बङ्गाले उही नदा चुप ल नदा चुप ल आ उही आया बचपन आइरहेछ मलाई साथीहरू। म एउटा कुरा देखाउँछु है तपाईँहरूलाई। यहाँ चप्पल नभिजान यार, तिमीहरू चप्पल मात्रै भिजाइदिन्छ है यो घरको मान्छेहरूले। यार सानो तिमीहरू भयो हेर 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 गुड। अनि यहाँ हेर्नु न साथीहरू, हाम्रो फुपूको चाहिँ आलु यसरी सानो आलु त धेरै भएर रुखै भाँचेछ कि, डेन्जर फलेको थियो यार। यति यस्तो नमिठो ओ टक्क लगाउनु यार झुङ्गैसा अलिअलि हाँगा भाँचेको होला भनेको त मैले त। गाइज हामी चाहिँ आलु खान लाग्यो अब, आलु पार्टी। अब उता चाहिँ हाम्रो बहिनी चाहिँ, मेरो बहिनी चाहिँ घर फर्किसक्यो, अनि त्यही भएर आनीको घरतिर सर्यो। यहाँ सोल्टिनी छ अनि खाजा खानलाई। अनि हाम्रो फुपूले आलु खाम भनेको, आलु खाने यहाँ फुपूले आलु खाने भयो अब नागी गाउँमा असारमा, अहिले त होइन। दिनभरि घुम्यो होइन, स्कुल सिस्कुल सब घुमेर आयो नि, भोक लाग्यो नि त, खानु पर्यो नि त। गाइस यस्तो मकैबारीमा हिँड्नु यति गाह्रो हुन्छ, यो घाँटी काट्छ कि दुकान हिँड्नु पनि पर्यो होइन, के गर्नु। एउटा नातिनी गएको हाम्रो घरमा चाहिँ अर्को नातिनी आउँदैछ अरे हाम्रो मेरो सानो बहिनी। अब गएर खाना बनाउनु पर्ने हुन्छ गाइज। डुले डुले पनि भएन नि त है, अब खाजा खायो, दर दिनभरि घुम्यो। Thanks for watching my video guys. हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, माया गरिदिनु होला। See you again next भिडियोमा, बाई बाई।